बेलामा जाँदा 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 महाराज अब समय पनि घड्किँदै गयो। लगभग लगभग मथुरा पुग्नु भएछ। कृष्ण बलराम र अक्रूर मथुरा पुग्नु भयो। त्यसै बेलामा अब अक्रूरको घरतिर जाने बाटो आएछ। अनि त्यहाँबाट अक्रूरले बताउन लाग्नुभयो, कृष्ण र बलराम आज मेरो घरमा जाउन, भोलि आउनु होला यहाँ भनेपछि, होइन काका, आज हामी यही रथबाट झरेर यो मथुराको अत्यन्त राम्रो झलझलाकार भएका घरहरू पनि हेर्दै जान्छौँ, बगैँचा पनि हेर्दै जान्छौँ। हजुर रथ लिएर घर जानुहोला, हामी कंसलाई मारिसकेपछि हजुरको घरमा बस्नका लागि आउनेछौँ, अहिलेको लागि हजुर जानुहोला भनेर कंसलाई अब जब अक्रूरलाई पठाए कृष्ण र बलरामले, अनि कृष्ण र बलराम चाहिँ आफू चाहिँ भैँमा त्यहाँबाट अब त्यो पिच भएको ठाउँ कहिल्यै पनि पिचको अनुहार नदेखेका, ढुङ्गा र माटो मात्रै देखेका बाटोमा साँगुरो बाटो देखेका, फराकिलो चौडा अत्यन्त चौतर्फी बाटो देखिसकेपछि अनि त्यहाँबाट कृष्णले बलरामलाई भन्नुहुन्छ, बाबु हेर न हेर, यो बाटोमा त कालो रङ पोत्याएर चाहिँ क्या भन्न लागे। अनि खै के हो के हो भाइ थाहा छैन, कति राम्रो कति सफा बाटो, ढुङ्गा माटो त केही पनि देख्न नपाइने। यो सहरको ठाउँ घर हेर्दाखेरिमा 3-4 तलाका घरहरू रहेका छन्, त्यत्तिकै रङ्गी बिरङ्गी गरेर सिँगारिएका रङहरू पनि त्यत्तिकै राम्रा छन्। अनि यो सहरमा कति राम्रो अत्यन्त राम्रो रहेछ बाबु भन्दै भन्दै हेर्दै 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 जानु भएको थियो। गइरहेको बेलामा अलि टाढा पुगिसकेपछि एउटा चाहिँ धोबी घाटमा पुग्नु भएछ। एउटा घाटमा पुगिसकेपछि त्यहाँ त धोबीहरूले कपडा धोइराखेका रहेछन्। त्यसै बेलामा कृष्ण भगवान र बलरामले विचार गर्न लाग्नुभयो, हामी त गाउँबाट आएका, गोबर पनि लागेको छ शरीरमा, यो कपडामा गोबर पनि लागेको छ, अब सहर बजारमा आएका छौँ, मामा घरमा जाने हो, राम्रो राम्रो मिठो चट्ट परेर त जानु पर्यो नि त मामा घर जाँदा, होइन र? मामा घर जाँदा र ससुराली जाँदाखेरिमा त चट्ट कहाँ जाने भन्दाखेरिमा मामा घर जाने भनेपछि सानो छँदाखेरिमा त्यत्तिकै रमाइलो हुन्थ्यो, नयाँ नयाँ कपडाहरू लगाउने मामा घर जाँदाखेरिमा, ठुलो भएपछि ससुराली जाँदा। त्यस प्रकारबाट अब मामाघरमा जाने, यस्तो नराम्रो कपडा त्यहाँ पनि यज्ञ भएको ठाउँमा हामी जाँदाखेरिमा त नराम्रो होला, फेरि यो फोहोरी आएछन् भन्लान्, फेरि राम्रो राम्रो कपडा धोबीहरूले धोइराखेका रहेछन्, आइरनहरू इत्यादि गरिराखेका रहेछन्। धोबीको नजिकमा गएर कृष्ण र बलरामले सोध्नुभयो, धोबी दाई के छ भनेर सोद्धाखेरिमा धोबी अत्यन्त गमक्क परेर ठिकै छ भन्यो। यो कपडा कति राम्रो राम्रो कपडा रहेछन्, हामीले पनि लाउन मिल्छ कि भनेर चाहिँ कृष्ण र बलरामले सोधेका थिए। जुन त्यो धोइराखेको मुग्रो थियो, मुग्रो हुन्थ्यो नि पहिला यसरी कुट्ने, त्यो मुग्रो हातमा समातेर भन्न लागे, तिमीहरूलाई लाज लाग्दैन? कहाँको गोठालाहरू गोबरै गोबर लागेको कपडा लगाउने, त्यस्ता चाहिँ गोठालाहरूले अहिले राजाका यस्ता यस्ता राम्रा बढिया बढिया कपडा लाउँछु भन्न लाज लाग्दैन तिमीहरूलाई? यदि शरीर बचाउनु छ भने तिमीहरू यहाँबाट भागिहाल, होइन भनेदेखि तिमीहरूको प्राण धेरै समयसम्म रहन सक्दैन। यहाँ कंसका दूतहरू आयो भनेदेखि सखा पारिदिन्छन् नि फेरि भनेपछि ए हो र भन्नुभयो, तिमीहरू यहाँबाट जाने कि नजाने भन्दाखेरिमा ओहो धोबी दाइ, हजुरको यो कपडा पनि ज्यादै नराम्रो रहेछ, यो मुग्रो पनि कति राम्रो रहेछ, कति राम्रो बनाउनु भएको, खोइ मुग्रो हेरौँ त ल्याउनु भनेर फुत्त खोसेर कृष्ण भगवान परमात्माले एकचोटि मुग्रोले पड्काइदिनु भएको थियो, धोबी मर्यो। अनि अरू धोबी त भागा भाग भयो, लो अब हाम्रो पनि खाइरहेको छैन, अब हामी यहाँ बस्नु हुँदैन भनेर सबै धोबीहरू भागेर गए। आइरन लाएका राम्रा राम्रा कपडाहरू र चट्ट परेका सफा कपडाहरू रहेछन् महाराज। त्यहाँ आफ्नो कपडा फुकालेर त्यही नयाँ नयाँ कपडा लगाएर बाँडीचुँडी गरेर लाएर जानुभयो। तर नापेर सिला भए पो मिल्थ्यो त नि, नाप्दै ननापी कपडा सिलाइदिएपछि कहाँबाट मिल्छ त नि, तल र माथि। यस कारणले गर्दाखेरिमा चट्ट नापेर शरीरमा त्यही अनुसारको फिटिङ हैन, कति राम्रो देखिन्थ्यो। अब त राजाको त्यत्रो ढड्डु राजाको चाहिँ कपडा अब बिचरा त्यत्रा सानसाना बच्चाहरूले लगाएर हिँड्दाखेरिमा त अनि कहाँबाट ठिक हुने? कस्तो हुन थालेछ अरे भनेदेखि त्यो तल पाइजामाको फेरले त भुइँ घिसार्न थालेछ अरे, भुइँ बढार्न थालेछ अरे। अहिलेको लेङ्गा जस्तो हुन्छ नि, पुरै दुईजनाले पनि उचाल्न नसक्ने जत्रो हुन्छ गरुङ्गो, भुइँ घिसार्दै त्यसै हो, बाटो त्यसै सफा, पछाडि पछाडि हिँड्नै।